नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली, एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली। हाम्रो ज्योतिषालय र फेसबुक लक्ष्मी ज्ञवालीमा दैनिक राशिफल हामीले प्रस्तुत गरिरहेका छौँ। यहाँहरू समक्ष मेरो भिडियो पुगेमा यहाँहरूको लाइक, सेयर र कमेन्टको मैले आश गरेको छु। आज विक्रम सम्वत 2078 साल वैशाख 10 गते शुक्रबार अर्थात् सन् 2021 अप्रिल 23 तारिकको राशिफल प्रस्तुत गर्न गइरहेको छु। र आज सूर्योदय बिहान 5:34 र सूर्यास्त बेलुकी 6:32 हुनेछ। सूर्य उत्तरायणी वसन्त ऋतु राक्षस नाम संवत्सर चैत्र शुक्ल एकादशी तिथि परेको छ। 32 घटी 12 पला उपर द्वादशी तिथि परेको छ। पूर्व फाल्गुनी नक्षत्र 53 घडी 49 पला उपर उत्तर फाल्गुनी नक्षत्र परेको छ। विधि योग 14 घडी 11 पला उपर ध्रुव योग परेको छ। भवकरण 1 घडी 51 पला उपर बालवकरण परेको छ। सिंहमा चन्द्रमा छन् र सिंहका चन्द्रमा उत्तर हुन्छन्, पूर्व हुन्छन् र आज जन्मिने जातक मेष राशिको हुनेछ र यात्रा आज गर्न चाहनुहुने महानुभावहरूले पूर्वबाट यात्रा सुरु गरेर आफ्नो गन्तव्य स्थलतिर जान सकिनेछ। र क्रमशः मेघदेखि मीन राशिसम्म चन्द्रमाको गोचर अनुसार के कस्तो असर पर्छ भन्ने बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। मेष राशिका जातकका लागि आज उन्नति प्रगतिको दिन हुनेछ। सामाजिक आर्थिक क्षेत्रमा प्रगति हुनेछ। वैदेशिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पनि लाभ नै छ। कर्मचारी, श्रमिक, किसान, मजदुर, विद्यार्थी सबै वर्ग आफू क्षमताभन्दा बढी प्रगति भएको महसुस गर्नेछन्। नयाँ कार्ययोजनाका साथ अगाडि बढ्नुभयो भने पनि सफलतातर्फ पुग्नुहुनेछ भने चलिरहेका क्रियाकलापमा सन्तोष महसुस गर्नुहुनेछ। मिष्टान्न भोजनको पनि अवसर छ। र सदा मेघ राशिका जातकले ओम अङ्काराय नमः भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। त्यस्तै अर्को राशि रहेको छ वृष। वृष राशिका जातकका लागि आज कुक्षी रोग भन्दछ, त्यति राम्रो छैन, मध्यम स्तरको छ। नयाँ कार्ययोजना बनाएर अगाडि नबढ्दा नै राम्रो, पुरानै कार्ययोजनाबाट निरन्तर रूपमा सञ्चालन हुँदा राम्रो छ। व्यापारी, किसान, मजदुर, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूले आज काम गर्दा सावधानीका साथ गर्नु जरुरी छ। गरिरहेका काममा कहीँ अपजस मिल्न सक्छ र अधुरा काम हुन सक्छन् र जोसँग तपाईँले अपेक्षा गर्नुभएको थियो उक्त पक्षबाट अपेक्षा अनुसार सहयोग नमिल्न सक्छ। सदा वृक्ष राशिका जातकले ओम सुशुक्राय भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। त्यस्तै अर्को राशि रहेको छ मिथुन। आज महत्त्वपूर्ण काम बन्लान्। नोकरी, राजनीतिक, व्यापार, किसान, मजदुर, विद्यार्थी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि महत्त्वपूर्ण काम नयाँ कार्ययोजना लिएर अगाडि बढ्नुभयो भने पनि राम्रै हुनेछ र जहाँसम्म प्रतिस्पर्धामा पनि सफल हुन सकिनेछ। त्यसैले मिथुन राशिका जातकका लागि आजको दिन सोचे अनुसारकै छ। सदा मिथुन राशिका जातकले ओम बुबुदाय नमः भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। त्यस्तै कर्क राशिका जातकका लागि पनि आजको दिन राम्रो रहेको छ। व्यापारी, किसान, मजदुर, उद्योगी, विद्यार्थी, वैदेशिक क्षेत्रमा संलग्न राजनीतिकर्मी सबैका लागि उत्तम छ। नयाँ कार्ययोजना बनाएर अगाडि बढ्नु भए पनि सफलतातर्फ जानुहुनेछ र पारिवारिक सहयोग, सद्भाव, इष्टमित्रहरूको सहानुभूति र सद्भाव बढी नै हुनेछ। त्यसैले कर्कट राशिका जातकका लागि पनि आज नयाँ छ, राम्रो छ। किनमेलमा संलग्न हुनुहुन्छ भने पनि राम्रो दिन रहेको छ। सदा कर्कट राशिका जातकले ओम सोम सोमाय नमः भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। त्यस्तै सिंह राशिका जातकका लागि पनि विविध लाभ भन्दछ। आफन्त, दिदीबहिनी, दाजुभाइ, इष्टमित्रबाट राम्रो सम्मान पाइनेछ। आय आर्जन क्षेत्रमा उन्नति र प्रगति हुनेछ र कर्मचारी, व्यापारी, उद्योगी, किसान, मजदुर र वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि राम्रो दिन रहेको छ। र सदा सिंह राशिका जातकले ओम ह्रीं सूर्याय नमः भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि आज दिन त्यति राम्रो मानिँदैन र किनकि चन्द्रमाको गोचर त्यति राम्रो छैन र नव कन्या राशिका जातकका लागि ससाना समस्याले सताउलान्, मनमा अनेक थरी कल्पनाहरू आउलान्, कामहरू अधुरा रहलान्। त्यसैले लाभ अमृत र शुभ बेलामा काम सुरु गर्नुभयो भने सम्पन्न हुन सक्छन्। कन्या राशिका जातकले सदा ओम बुधाय भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि आज काम बन्ने दिन छ, सोचे अनुसारको फाइदा होला र किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, समाजसेवी सबैका लागि आजको दिन शुभ छ। अधुरा कामहरू, बीचमा रोकिएका कामहरू बन्नेछन् भने सदा तुला राशिका जातकले ओम सुशुक्राय नमः भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ उक्त पेसा व्यवसायमा प्रशंसा, मान, प्रतिष्ठा, प्रतिफल बढी से बढी प्राप्त हुनेछ। त्यसैले आज ढुक्क हुनुहोस्, तपाईँलाई लाभ मिल्नेछ र सदा वृश्चिक राशिका जातकहरूले ओम अङ अङ्काराय भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि भाग्य स्थानमा चन्द्रमा बसेकाले धर्म, कर्म, दिनदुखीहरूको सेवामा समर्पित हुन पाइनेछ। आफन्तहरूको सहयोग गर्नेछन्। नयाँ क्रियाकलाप र कार्ययोजना बनाएर बढ्नुभयो भने पनि राम्रो प्रतिफल आउनेछ। विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूका लागि ठिक एकदमै राम्रो दिन आएको छ। नयाँ काम सुरु गर्दा पनि राम्रो छ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। त्यस्तै मकर राशिका जातकका लागि आजको दिन प्रतिकूल देखिन्छ। त्यसैले लाभ, अमृत र शुभ बेला खोजेर काम गर्न सुरु गर्दा राम्रो होला। कर्मचारी, व्यापारीमा कामप्रति नैराश्यता आउन सक्छ। वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका पनि नैराश्यताको आभास हुन सक्छ। त्यसैले शुभ अशुभ बेलालाई ध्यान दिनुहोला र विगतमा गरिरहेका काममा निरन्तरता दिनुभयो भने शुभ हुने देखिन्छ। र सदा मकर राशिका जातकले ओम शम शनिश्चराय भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि सातौं चन्द्रमाको गोचर भएकाले लाभदायक समय देखिएको छ। तपाईँका आफन्तहरूको सहयोग, इष्टमित्रहरूको सहयोग, साझेदारीमा सहयोग मिल्नेछ। त्यसैले मकर राशिका जातकका लागि आजको दिन शुभ छ र सदा मकर राशिका जातकले ओम शम शनिश्चराय भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर भएकाले एकदमै राम्रो सिद्धि छ। त्यसैले तपाईँ प्रतिस्पर्धामा पनि अगाडि आउनुहुनेछ। रोकिएका कामहरू पनि बन्नेछन्। अरूको कुरा काट्नेहरू पनि सतर्क हुनेछन्। त्यसैले मीन राशिका जातकका लागि पनि आजको दिन शुभ छ। धिको काम बन्न सक्छ। सदा मीन राशिका जातकले ओम ह्रीं बृहस्पति भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। हस् त, आजको राशिफलमा यहीँ बन्द गर्दछु। हस्त नमस्कार।